नमस्कार, दृष्टिमा हार्दिक स्वागत छ। म बासु श्रेष्ठ। भाद्र 23 र 24 गते जेन्जी विद्रोहको बलमा बारबारा फाउन्डेसनको सहयोगमा सुशीला कार्की प्रधानमन्त्री भए। प्रधानमन्त्री सुशीला कार्की सरकारले 6 महिनाभित्र फागुन 21 गते चुनाव गराउने म्यान्डेटको आधारमा प्रधानमन्त्री बन्नुभएको हो। तर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने झैँ फागुन 21 गते चुनाव गर्ने सरकारले 1 महिना 15 दिन बितिसक्दा पनि मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री बनेको करिब 1 महिना 15 दिन पुग्यो। 1 महिना 15 दिनमा नै प्रधानमन्त्री सुशीला कार्कीको आलोचना सुरु भइसकेको छ, त्यो पनि प्रधानमन्त्री बनाउने जेन्जीहरूबाट नै। प्रधानमन्त्री सुशीला कार्की सरकारले मन्त्री चयनमा ढिलासुस्ती अनि मन्त्रीमण्डल विस्तारमा देखेको अपरिपक्वताले त प्रधानमन्त्री सुशीला कार्कीको हैसियत देखाएको छ। प्रधानमन्त्री सुशीला कार्की पूर्व प्रधान न्यायाधीश समेत हुन्। आफैले सिफारिस गरेका मन्त्रीका नाम कोही अख्तियारमा मुद्दा परेका त कोही अदालतमा मुद्दा परेका छन् भने कोही फरार प्रतिवादी परेका छन्। यसले गर्दा प्रधानमन्त्री सुशीला कार्कीको परिपक्वतामा प्रश्न चिन्ह खडा भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नाम सिफारिस गरेका तर मन्त्री मुखबाट फुस्केका जो अभियोग लागेका व्यक्तिहरू। नम्बर 1 मा सङ्गीता कौशल मिश्रा। उनी स्वास्थ्य मन्त्रालयमा सहसचिव हुँदा स्वास्थ्य उपकरण खरिद प्रक्रियामा संलग्न रहेको र जसमा अनियमितता गरेको आरोप छ। मिश्रासहित 5 मन्त्रीको नाम सिफारिस हुँदा मिश्राकै कारण मन्त्री नियुक्ति रोकिएको थियो। नम्बर 2 टासी लाजमो। उनी पनि बारबारा फाउन्डेसनका एक सदस्य हुन्। उनको पनि नागरिकता र फ्री तिब्बत अभियानसँग कनेक्सन रहेको आरोप लागेको छ। नम्बर 3 खगेन्द्र सुनार। उनी सबैभन्दा विवादित छविका रूपमा चिनिएको नाममध्ये एक हो। दलितका लागि दलित अभियान भनेर अभियान चलाएका एक पात्र हुन्। उनको नाम प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री बनाउने सिफारिस गरेपछि चौतर्फी आलोचना सुरु भएपछि प्रधानमन्त्री सुशीला कार्की आफैले नाम काटेका हुन्। उनी विरुद्ध सुर्खेत र काभ्रेबाट जारी भएको पक्राउ पुर्जी तथा उनले एक महिला अधिवक्ता विरुद्ध लेखेको फेसबुक स्ट्याटसले मुखैमा आएको मन्त्रीपद फुस्केको हो। सुशीला कार्की सरकारले 1 महिना 15 दिनमा 4 पटक मन्त्री सिफारिस गरे भने 3 पटक मन्त्रीमण्डल विस्तार गरे। पहिलो मन्त्रीमण्डल विस्तारमा 2 जना मन्त्री नियुक्त गरे, जसमा अर्थ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर खनाल र गृहमन्त्री ओम प्रकाश अर्याललाई नियुक्ति गरे। दोस्रो मन्त्रीमण्डल विस्तारमा 4 जना मन्त्री नियुक्त गरे, जसमा ऊर्जा तथा जलस्रोत, भौतिक पूर्वाधार तथा यातायात र सहकारी विकास मन्त्री कुलमान घिसिङ, सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, त्यसैगरी उद्योग कानुन भूमि व्यवस्था मन्त्रीमा अनिल कुमार कुशवाहा र कृषि विकास तथा पशुपन्छी मन्त्रीमा मदन परियार नियुक्ति गरे भने तेस्रो मन्त्रीमण्डल विस्तारमा 4 जना सिफारिस भए पनि 2 जना मात्र मन्त्री नियुक्ति भए, जसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुधा शर्मा र युवा तथा खेलकुद मन्त्रीमा बब्लु गुप्ता नियुक्त भएसँगै 18 मन्त्रालयमा हालसम्म मन्त्रीमण्डलको सङ्ख्या जम्मा 10 पुगेको छ। झन्डै आधा आधी मन्त्रीमण्डल अझै विस्तार गर्नुपर्ने छ। यही पाराले हो भने अझै 1.5 महिना गयो भने सरकार बन्न मात्र 3 महिना पुग्यो भने बाँकी 3 महिनामा निर्वाचन आयुक्त नियुक्ति लगायत काम बाँकी नै छ। जेनजी विद्रोहपछिको जटिल सङ्क्रमणकालमा सरकारको जुन भिजिबिलिटीसहित स्पष्ट रोडम्याप तय गर्नुपर्ने हो त्यो भने सकिरहेको छैन। छोटो समयमा चुनाव सम्पन्न गर्नुपर्ने जिम्मेवारी बोकेको सरकारले झन्डै 1.5 महिनामा मन्त्रीमण्डल कत्रो हुने, कस्ता पात्रलाई मन्त्री बनाउने र के के काम गर्ने भन्ने स्पष्टता देखिएन, जसमा कारण 4 पटक मन्त्री सिफारिसमा 3 पटक मन्त्रीमण्डल विस्तार भयो। तेस्रो पटक मन्त्रीमण्डल विस्तारमा 4 जनाको नाम सिफारिस, त्यसमा 2 जनाले मात्र शपथ लिए भने बाँकी 2 जना मध्ये गणपति लाल श्रेष्ठले रोजेको र आफू विज्ञ भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी दिने भने पनि प्रधानमन्त्री सुशीला कार्कीले भूमि सुधार मन्त्रालय फेरेपछि मन्त्री बन्न श्रेष्ठले अस्वीकार गरेको विज्ञप्तिमा भनेका छन्। भने खगेन्द्र सुनारको नाम विवाद आएपछि प्रधानमन्त्री सुशीला कार्की आफैले काटेका हुन्। फेरि सरकारले विवादका कारण पछि हटेका र मन्त्री बन्न अस्वीकार गरेका दुई मन्त्रीलाई समेत थप चौथो पटक मन्त्री परिषद विस्तार गर्ने तयारी गरेको बुझिएको छ। तर यो विस्तार कहिले हुन्छ भन्ने निश्चित छैन। मन्त्रीमण्डलमा अल्झेका सरकारले अब 130 दिनभित्र प्रतिनिधि सभाको चुनाव गराउनु पर्नेछ। त्यो पनि शान्ति, सुरक्षा, अमन चयन गरी भयभीत रहित चुनाव गराउनु पर्नेछ। सरकारलाई चुनौतीको पहाड छ। भाद्र 23 र 24 गते भएको जेन्जी आन्दोलनको क्रममा 1100 भन्दा बढी लुटिएका हतियार र 5000 भन्दा बढी कारागारबाट भागेका फरार कैदीहरू छन्। यो सरकारलाई प्रमुख टाउको दुखाइ र चुनौती विषय हो। त्यसमा पनि प्रधानमन्त्री सुशीला कार्की सरकारले चुनावको वातावरण बनाउनुको साटो मन्त्रीमण्डलमा अल्झिनुको साथै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने भन्दै राजनीतिक प्रतिशोध साधे दलहरूसँगै पौठी जोडी खेल्दै बसेका छ। भने राजदूत फिर्ती पनि एक उदाहरण हो, जुन सरकारले राजदूत फिर्ती बोलाएको छ। दलहरूसँग संवाद गर्नुपर्ने साटो गृहमन्त्री ओम प्रकाश अर्यालले 6 महिनामा चुनाव नभए के हुन्छ भन्ने अभिव्यक्तिले सरकार चुनाव गराउने रणनीति नभई देशलाई अस्थिरतातिर लान खोजेको देखिन्छ। जेन्जी आन्दोलन भ्रष्टाचार, सुशासन, सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध गरेको आन्दोलनबाट जन्मेको सरकारले आफै यस क्रियाकलापमा उद्धत देखिन्छ। यता जेन्जीहरू नै अन्तरिम सरकार प्रधानमन्त्री सुशीला कार्की विरुद्ध माइतीघर मण्डलामा सधैँजसो आन्दोलन गरिरहेका छन् भने उता दुर्गा प्रसाई आन्दोलनको आँधीबेरी ल्याउने धम्की सरकारलाई दिँदै आएका छन्। प्रधानमन्त्री सुशीला कार्की सरकारका गृहमन्त्री ओम प्रकाश अर्याल दुई ठुला माछा समात्ने भन्दै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखक पक्राउको धुनमा दिनरात दौडिरहेका छन्। प्रधानमन्त्री र गृहमन्त्री राजनीतिक दलहरूसँगको संवादभन्दा पनि राजनीतिक प्रतिशोध साध्ने रवैयाले दलहरू एक हुँदै आएका छन्। यसरी भोलि हुने दलहरूको आन्दोलनलाई अन्तरिम सरकार सुशीला कार्कीले थेक्न सक्नुहोला त? जसरी जेन्जी विद्रोह भए त्यसै गरी अर्को विद्रोह नहोला भन्न सकिन्न। त्यसकारण सचेत र विवेकपूर्ण निर्णय गरी देश र जनतामा हुने क्षतिलाई रक्षा गर्न आवश्यक देखिन्छ। त्यसका लागि देशलाई स्थिर बनाउने हो भने राजनीतिक दलहरूसँगको सहकार्य सहमतिमा चुनाव गराउनु विकल्प हुँदैन। त्यसकारण असन्तुष्टहरू र राजनीतिक दलहरूसँग वार्ता र संवाद गरेर मात्र अघि बढे सुशीला कार्की सरकारलाई भलो हुने देखिन्छ। होइन राष्ट्र र जनताले ठुलो क्षति नबेहोर्ला भन्न सकिन्न। आजको दृष्टिमा यति नै। हस्त नमस्कार।